ह्याप्पी दसैँ। मैले दसैँको लागि अचार पनि रेडी गरिसकेँ, गर्नेछु। अब हजुरहरू पनि सबैजनालाई सिकाउँदै, तयारी गर्दै र रमाइलो गर्दै यो अदुवाको धुलो बनाउँदैछु। अदुवालाई मिक्सरमा पिसेर अनि तपाईहरुले यो अखबारे खोर्सानी धेरै भेराइटी, अखबारे खोर्सानीको चाहिँ धेरै भेराइटी हुन्छ र धेरैजनाको चाहिँ अचार बिग्रिराखेको हुन्छ है। अनि त्यसैले अचार नबिग्रिनुको लागि चाहिँ मैले गरे अनुसार तपाईहरु पनि गर्नुहोला, म सिकाउँदैछु। धेरैजनाले चाहिँ मेरो अचार बिग्रियो, सप्रिएन खोर्सानीको अचार कसरी बनाउने भन्नुहुन्छ। तपाईलाई यसरी बनाउँदाखेरि खोर्सानी पनि नबिग्रिने अनि अचार पनि नबिग्रिने र लामो समयसम्म चाहिँ टिक्ने अचार चाहिँ बनाइदिन्छु, सिकाइदिन्छु हजुरहरूलाई पनि, हेर्नुहोला। Srijana daddy, I need your help. अचारको लागि I need your help.
यत्रो काम कसले भन्नु तिमीलाई यो अचार सचार
पखाना बनेपछि खान त यस्तो मिठो लाग्छ नि,
त्यति धेरै खाँदैन।
तपाईँ खानुहुन्न नि। यस्तो राम्रो अचार सिकाउनेहरूलाई नआउन सक्छ, तुरन्तै बिग्रिन्छ अचार, लामो समय टिक्ने अचार दुईटा हातले मतलब त्यसरी छोडाइदिनु।
यसलाई यसरी गर्ने हो नि त,
कसरी जसरी गरे पनि गर्नु पर्यो, हेल्प चाहिँ गर्नु पर्यो मलाई भनेको
देखाएको हुन्छ नि त।
मतलब काट्नु बिचमा यो बोक्रा भन्नाले पनि यसरी नै तास्ने हो। झर्ला खुट्टामा यो चाहिँ बोटै चाहियो भने बोटै, यो बोक्रालाई चाहिँ पन्नीमा हाल्नु, न्याकै खामखोर हुन्छ, पन्नीबाट झिक्दै फेरि तास्ने।
केबाट हेर्ने त अचार बनाउने मान्छे थाहा छैन।
अचार बनाउने यहाँ सिकाइरहेको छु मैले पनि, तपाईँहरू पनि यसरी नै अचार यो लसुनको चाहिँ यो बोक्रा पनि एउटा औषधि नै हुन्छ होइन। त्यसले गर्दा चाहिँ म चाहिँ यो बाहिरको बोक्रा मात्रै फाल्छु, यो भित्रको बोक्रा चाहिँ म फाल्दिनँ। यो नयाँ स्टाइलले अचार बनाउँदैछु है, हेर्नु म हालेको छु, तपाईँहरू पनि यसरी नै हाल्नु होला। अचार बनाउने मिस्त्री म हुँ, कसरी बिग्रिन्छ? यसलाई त मैले लङ लास्टिङ लामो समयसम्म खाने बनाउँदैछु नि त। यसलाई त यसरी बनाएर दसैँमा मासु खसीको मासुसँग खाने चुटुक्क पारेको चटनी बनाउँछु नि त म अचार। तपाईँलाई यो खालको अचार चाहिँ मैले फर्स्टपल्ट बनाउँदैछु नि त रेडी, त्यही भएर बिग्रिँदैन। पहिला चाहिँ मैले यो अदुवा हालेको थिइनँ, लसुन हालेको थिइनँ होइन, यो सिँगै सिँगै खोर्सानीको अचार बनाउँथेँ, त्यो अर्कै तरिकाको हो। अहिले चाहिँ यो लसुन हाल्दैछु, अनि यसमा म अदुवा पनि हाल्दैछु, म यसमा तिल पनि हाल्दैछु अलिकति, अनि यसरी तेल हालेर चाहिँ म यसलाई बनाउँछु। त्यसले गर्दा यो चाहिँ लङ लास्टिङ भन्नाले लामो समयसम्म चाहिँ रहिरहन्छ। लसुनलाई पिस्छु मिक्सरमा, यसलाई अलिकति मसिनो पारेर पिस्छु, तर मैले बोक्रै समेत बनाएको छु। तपाईँहरू पनि यसरी नै बनाउनु होला क्या, मिठो हुन्छ, बिग्रिँदैन, लामो समयसम्म टिक्छ। यो खोर्सानी अकबरेलाई मिक्सरमा कुटेँ।
उल्टै भन।
यो अकबरे खोर्सानीलाई मैले मिक्सरमा चाहिँ कुटेँ। फेरि भन
मिक्सी मिक्सी यसो भन, मिक्सी मिक्सी भन्नु भन्नु न।
ल, मैले यो खोर्सानीलाई चाहिँ मिक्सरमा पिँधेँ। अलिकति खसुरै भएको राम्रो भनेर मैले चाहिँ अलिकति एक नम्बरमा पिसेको, कुनै कुनै त सिँगै निस्केछन्, ठिक छ, त्यसलाई म फेरि पछिबाट पिस्छु। दसैँमा खसीको मासुसँग चाहिँ अचार खाएर मिठो बनाउँछु। तपाईँहरू पनि खसीको मासुसँग खानको लागि मेरो युट्युब च्यानल हेरेर बनाउनु होला है, कस्तो मिठो लाग्छ खान वा। त्यही भएर म तपाईँहरूलाई चाहिँ हेर्नुहोस् है, कति सजिलो तरिकाले कति मिठो अचार लामो समयसम्म टिक्ने सिकाउँदैछु है। यो खोर्सानीलाई चाहिँ मैले यसरी मिक्सरमा चाहिँ हाल्दैछु। धोइसकेँ मैले राति नै, यसलाई धोएर राखेको थिएँ, त्यसले गर्दा चाहिँ अहिले म यसरी हाल्दैछु।
मेरो मिक्सरमा अटेन अलिकति बढी हालेछु। अब यसलाई एक दुईवटा निकालेर अब मिर्च लाउँछु अनि अचार बनाउँछु, खोर्सानीको अचार र खसीको मासुसँग चाहिँ खान्छु। के खोलेको? ए येलबाट के हो? येलबाट थाहा छ? यो यस्तो भएको चिबाट चिउरायो। म तिललाई भुट्छु, तिल पनि त्यसमा मिसाउँछु अनि नयाँ तरिकाको अचार तपाईँहरूलाई खुवाउँछु। र मैले अलिकति तोरी पनि ल्याएको छु, यो तोरीलाई पनि अहिले म फट्किन्छु अनि यसपछि कस्तो मिठो अचार हुन्छ अनि तपाईँहरू पनि खानु होला, म पनि खान्छु। अब यो तिललाई भुट्नुपर्छ अनि म यसलाई चाहिँ भुट्नलाई चाहिँ यहाँ रेडी भइरहेको छु। अब म भुट्छु नि यहाँ ग्यासमा, हेर्नुहोस्। अनि यस्तो मिठो अचार खानुपर्छ दसैँमा मासुसँग। ओहो हो त। म चाहिँ सानै घानी पारेर भुट्छु, किनभने ठुलो घानी पाऱ्यो भने अलिकति नपाक्नु पनि सक्छ। अचार बनाउनको लागि फलामै कन्ती राम्रो हुन्छ। अचारको परिकारहरू भयो, सेलरोटीहरू भयो, त्यो चाहिँ फलामकै कन्तीमा चाहिँ राम्रो हुन्छ। सागहरू पनि पकाउनुपर्छ फलामकै कन्तीमा, त्यो स्वास्थ्यको लागि पनि राम्रो हो। निकाल्छु अनि म बोक्रा अचार चाहिँ मिठो हुन्छ। तपाईँहरू पनि यसरी नै स्वाद अनुसार इलायची हाल्नुहुन्छ, मौली सोप हाल्नुहुन्छ, सबै कुरा हालेर चाहिँ बनाउनु होला, मिठो हुन्छ अचार। यो वैष्णवहरूले पनि खान मिल्छ। वैष्णवहरूले चाहिँ चिउरामुरीसँग, मटरको छोलासँग खाँदा चाहिँ धेरै स्वादिलो हुन्छ। उहाँहरूलाई पनि यो के अरे यस्तो तरिकाले बनाउने अचार भएकोले सबैको लागि, वैष्णव पनि बिना वैष्णव पनि सबैको लागि चाहिँ आवश्यकता हुन्छ अचार। भातसँग खाँदा पनि हुन्छ, चिउरामुरीसँग खाँदा पनि हुन्छ, मासुसँग खाँदा पनि हुन्छ, मिठो हुन्छ। यसरी राखेको ल्वाङ इलायची र सुकमेलको बुक्नी पिस्दैछु। यस्तो भयो, धुलो धुलो बनाइरहेको छु मैले, यस्तो भइरहेछ। यो सबै अचारमा म एड गर्ने हो, मिठो छ। सेन्ट आइरहेछ। फेरि यसलाई एकपल्ट अझै पिसिदिन्छु। अब म यसलाई एउटा बटुकोमा अनि अचारमा चाहिँ एड गर्छु। तिललाई चाहिँ भुटेर कुटेर धुलो बनाएर चाहिँ राखिसकेँ। अब म तोरीलाई यसरी खलमा कुटेर अब चाहिँ म यसलाई चाहिँ त्यो धुलोहरू छ भने झर्छ, त्यही भएर मैले त्यो कुटेर अनि अब यसमा नाङ्लोमा हालेर यसलाई फट्किएर अनि त्यसपछि म भुटेर अनि फेरि धुलो बनाउँछु अनि यसमै राख्ने अनि त्यसपछि अचार बन्छ। यो केस मेरो बाङ्गो टेबलमा ऐना छ, पिरती मैले नलाएको होइन छ। मैले त अचारलाई धेरै धेरै पिरती लाएको छु। तपाईँहरू पनि गीत गाएर अचार बनाउनु। मलाई त यसरी नै अचार बनाउन मन लाग्छ। तपाईँहरूलाई यसै गरी खान मन लाग्छ। साथीहरू हेर्नु, पहिला जस्तो म काम गर्न सक्दिनँ, यताउति गरेर गर्नु त केही गरिनँ, त्यही पनि सक्दिनँ। अब म पनि अब पानी खानु पर्यो, पानी खाएर अनि गर्नु पर्यो काम, अचार बनाउनु पर्यो। हेर्नु
साथीहरू, मेरो लेभल डाउन भइसक्यो, किनभने धेरै गर्मी भइसक्यो। गर्मी मेरे से सहा नहीं जाता।
साथीहरू, धेरै गर्मी छ।
अचार कम खानु यस्तोमा।
म यस्तो गर्मीमा चाहिँ धेरै गर्मी भयो, मेडिसिनको असर हो, अरू केही होइन। तर तपाईँहरू पनि यो अचार चाहिँ एक चम्चा खानु होला एक दिनमा।
एक चम्चा आधी
किन एक चम्चा खाँदाखेरि, किनभने यो अखपरेले चाहिँ कसैलाई पनि खराब गर्दैन र खराब हुने कुरा पनि हालेकै छैन। सानो चम्चा हो नि, सानो चम्चाले एक चम्चा हालेर खानुहुन्छ। त्यत्रो सानो टोकवाला चम्चा हुन्छ नि हरेक मालमा, त्यस्तै चम्चाले खाए पनि हुन्छ। एक चम्चा मैले त्यो सानो चम्चा भनेको हो, तर मैले यहाँ हानि गर्ने केही पनि मिसाएको छैन। आफ्नो घरमा बनाएको अचार हो, मिठो हुन्छ। तर मलाई हेर्नु न गर्मी पसिना आयो, म गर्मी धेरै सहनै सक्दिनँ, पानी खाँदैछु। पसिनै पसिना भयो मलाई, धेरै गर्मी भयो। खल्ती हेर्नु कति धेरै गर्मी, गर्मी नै सहन नसक्ने भएँ। को पाउडर पनि बनाइसकेँ पिसेर मिक्सरमा, अचारको लागि हो। हेर्नु न कति मिहिनेत गरेर मिठो अचार खानुपर्छ। सबैजनाले यसरी नै बनाउनु होला। एकछिनको मिहिनेतले एक वर्षसम्म ढुक्क हुन्छ। धेरै मसिनो पारिराख्नु पर्दैन, ठिक्क पार्नु भए पनि हुन्छ। किनभने खाँदाखेरि अलिअलि जिब्रोमा पनि यस्तो स्वाद लिएर चबायो भने झन् मजा आउँछ। त्यही भएर मैले चाहिँ लसुनको पनि बोक्रै राखेको नि त। सुती सुती किन यताउति हेर्नुहुन्थ्यो, केही मतलब छैन। अनि अचार बनाउनको लागि तेल चाहिँ हाल्नुपर्छ खन्तीमा मजाले।
जाने बेलामा त टमाटर अचार बनाइदिनु, 100 रुपियाँ दिन्छ, एक डबै हुन्छ एक डब्बा।
हुन्छ हुन्छ, बनाइदिन्छु नानीलाई जाने बेलामा अचार। ठिक छ।
स्वाद धेरै नै हुन्छ।
होइन,
छोडिदिनु, मेथी बढी दिनुपर्छ, सबैलाई राम्रो हुन्छ। नुन हालिदिने,
फिज हटाउन।
ए ए ए कोइलाले नुन हाल्यो भने चाहिँ फिज आउँदैन भनेर चाहिँ अलिकति हालेको।
नुनले आउँछ। अनि पछि हाल्ने नुन त टन्नै लाग्छ।
ठिक छ, नुन छ यहाँ फिज काठमाडौँमा हिमाल आउँदाखेरि चाहिँ यसो दिनु पर्थ्यो काठमाडौँले।
यहाँको मान्छेले बनाउँछ नि, बेच्छ त्यसो टिकटकमा हेरेर एकैछिनमा काट्थ्यो।
म त यसमा टाइम लाग्छ त्यही पनि।
लसुनलाई खताउनु पर्थ्यो, हालिदिनु भएको हालिसक्यो।
लसुन नै पक्नु एकछिनमा छ, एकछिन होला, एकछिन।
एक डब्बा माथि त छ, त्यो निष्पक्ष हालेर छोडिदिनु, उता मात्रै हालिदिन्छ। अब हाल्नु बेसार दिनु अलिकति। म तरकारीमा पनि यस्तै हालिदिन्छु तेलमा, मासुमा पनि अनि राम्रो देखिन्छ। त्यो पुरै गर्ने, अब अलिक फ्राई मन लाग्यो भने फ्राई गर्ने, अनि भएन भने त्यो अलि त्यो काटेर तातो पानीमा मुठी गरेर अनि हल्का तेलमा यसरी नै फ्राई गर्दा अदुवा लसुन पहिले हाल्ने, अनि त्यसरी गरेर अनि त्यो पनि हाल्दैन, यसरी पकाउनु।
हजुर।
अनि सेलाएपछि काटी हालिदिनु, मजाले पकाउनु। करेला पनि त्यस्तै पकाउनु। अब त सबै दिन किन्न सकिँदैन नि त तरकारीहरू, भयो भने तपाईँलाई करेला सजिलो हुन्छ खानुको लागि पनि। ए त्यसो भए हालिदिनु न, यसैमा गइहाल्छ नि, मिठो खायो भने अर्को किसिमको।
अनि उहाँले भन्नुहुन्छ मलाई, नानी तेल अर्को भाँडा कहाँ छ पकाएको, त्यसमा तेल हालिदिनु पर्यो।
कौली भयो भने त्यो कौली त्यो मुलाको अचार अलि अन्त म बस्नु जति लाग्छ मुलाको
त्यो दिदीले अमादी गरेर पनि यसरी हालेर अनि अमादीलाई
सानो अनि बिग्रिँदैन। कति मेहनत गरेर।
कति मिहिनेत गरेर यस्तो पसिना आउँछ, बिरामी भएर चाहिँ यस्तो पसिना आएको हुना नि, अरू केही होइन। अब म यसमा तिलको पाउडर बनाएर हाल्दैछु। मेरो नन्दको लागि पनि एक डिब्बा अचार रेडी हुँदैछ।
अदुवा लसुन त भन्नुभयो नि त अहिले।
हजुर,
टिकटक बनाएको चाहिँ अदुवा हाल्दैछु, मेथी हाल्दैछु ए हो।
ए त्यो भनिसकेँ।
ल
हजुर, मेरो नन्दको लागि पनि मैले रेडी गरिरहेको छु एक डिब्बा अचार।
तिलले भिटामिन दिन्छ। तोरी हो,
तोरी, यो तोरीको धुलो हो।
हो।
लाग्दैछ मलाई सुत्केरी मसला बनाएर खाए जस्तो
त्यसरी नै बनाउँछ नि यस्तै गोलो बनाएर घिउमा फरक फरक
हो नि, हो नि, हो घिउमा। त्यही भएर मलाई सुत्केरी मसलाको याद आयो।
बुहारीलाई कसले ल्याइदिएको थियो अनि मैले बनाएर त्यो नमिलेको मरिच हाल्नुभयो,
ल्वाङ इलायची अनि मरिच,
हालिदिनु त्यो पनि।
ल्वाङ इलायची मरिचको धुलो हालेँ स्वादको लागि, मिठो लाग्छ। बाबाको
दसैँमा मन्दिरतिर पनि बेलुका यसो घुमघाम दर्शन सँगै गर्न जाँदैछु। अनि यहाँ यस्तो राम्रो राम्रो सजावट र सबैजनाको सुरक्षाको लागि गार्डहरू पनि राख्नु भएको रहेछ। अस्तिको जेनजी आन्दोलनले यहाँको वडा कार्यालयलाई पनि ध्वस्त पारेको रहेछ।
के अरे त्यो लसुन मात्रै नि बगरेको
यो चाहिँ लाहानको दुर्गा मन्दिर हो।
त्यसको।
यहाँ।
ल, तपाईँसँग त धेरै कुरा यहाँ बसेर सिक्नु पर्ने रहेछ मैले त।